अगाडि नराख्ने रे, यो यहाँ पछाडि राख्नु।
सफल अन गरे हो, अन गरे हो।
सर माइक दिनु त, म राख्छु। दुइटै दिनु ल, माथि राखिदिने हो। भयो, कहाँनिर राख्नु?
मित्र अलिकति गतिलो फोटो खिचेको।
सम्पूर्णमा नमस्कार। म डाक्टर विश्वास बस्नेत। 76 जनाको बलिदानी खेर जान नदिन र सम्पूर्ण नेपाली युवा तथा जनतालाई एक ढिक्का भई देशको मुहार फेर्नको निम्ति पार्टी घोषणा, हाम्रो बटम लाइन र भ्रष्टाचार नियन्त्रणको विषयमा आज हामीले यस पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यस विषयमा थप जानकारी तथा दृष्टिकोण मिरजीले गराउनुहुनेछ।
सबैलाई नमस्ते, म चाहिँ मिरज ढुङ्गाना। गरिखान देऊ भन्ने चाहिँ हाम्रो एउटा अभियान खालको थियो। विदेशमा पलायन नभइकन सबै नेपालीले चाहिँ आफ्नै देशमा काम गरेर गरिखान पाउनु पर्यो भन्ने चाहिँ हाम्रो एउटा चाहिँ इनिसिएटिभ खालको थियो। अब त्यसपछि चाहिँ भनौँ न, अब समयले कहाँ लिएर आयो। अब हामी यो प्रेस कन्फरेन्स चाहिँ विशेष गरी एउटा कारण भनेको चाहिँ तपाईँको हामीले पोलिटिकल पार्टी खोल्न थाल्दैछौँ भन्ने कुरा पनि गऱ्यौँ र त्यही सन्दर्भमा चाहिँ one of the main reason for this press conference चाहिँ त्यो हो। सो म अब चाहिँ श्रृङ्खलाबद्ध तरिकामा अगाडि बढ्न चाहन्छु। अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन, यो एकदम क्लियर होस्। आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो। यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ, त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने त्यो आफै हो। अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने म आएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको थियो, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्नु मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु, यो हाम्रो छाता ठुलो छ, हामी आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। अब अगाडि बढ्छु। बटम लाइन कुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है, यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैन। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनै पर्छ। 3 करोडमा चाहिँ 80 लाख छुट्याएपछि अनि हुन्छ देश कुनतिर जान्छ भने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्रेक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको। अब नेपालमा चाहिँ एउटा आर्थिक रूपान्तरण हुन जरुरी छ। विदेशिनु परेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशिनु परेको छ। मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा? यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? तर यो विडम्बनै भइसकेको छ, उपाय छैन। 12 गते छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान दिएको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेको छ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छ, मैले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैन? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो त बेच्ने तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफ्नै टाउको उठाएर बाँच्न नपर्ने, हामी कोही भन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोही भन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोही भन्दा कम भएर जन्मे होइन। किन हामी अर्को देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्य छैन मलाई यो, हामी धेरैलाई मान्य छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8,000 प्लस मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8,000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिम श्रृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिम श्रृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्य छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाएका छौँ। यो बुझ्दैन कसले? आजसम्म कसैले बुझेनन्, आफू ठाउँमा पुगे भयो। तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने।
तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन। दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। हामीले पार्टी खोल्दै गर्दाखेरि हामी चाहिँ म यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँले सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई के गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्। अब यो अर्को एउटा सम्भावना के पनि छ भन्दाखेरि हामी चाहिँ दुईटा एकदम धेरै पपुलेसन भएको देश संसारको वर्ल्ड 2 हाइएस्ट पपुलेटेड देशको बिच बसिरहेको छ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है। हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छन् जुन अरू देशमा छैन, त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैन। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ धेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुनुहुन्छ है, उतै बच्चा जन्माउला, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ ए अथाह पपुलेसन छ भन्नै मिल्दैन, 3 करोड 1 करोड 80 लाख कति बाहिरै छन्। त्यो फाइनाइट रिसोर्स हो, हामीसँग धेरै जनसङ्ख्या छैन नि। यो तरिकामा विदेश पलायन भयो भने दोस्रो नेपाली पुस्ता कसले दिन्छ? हाम्रो धर्म संस्कृति कल्चर एभ्रिथिङ सबै कता जान्छ? यो कुरामा किन कसैले ध्यान दिँदैन? यो ध्यान नदिएकै कारण हामीले यति ध्यान दिनु परेको हो। हेर्नुहोस्, हामीलाई नि आउनु भन्ने थिएन, तर आउनै पर्यो। अब उपाय छैन कि त। अब एउटा कुरा के पनि भयो भन्दाखेरि तपाईँको अर्को पर्ख है, त्योभन्दा पहिला अर्को भन्छु, नेपालले चाहिँ 2024मा वर्ल्ड्स बेस्ट टी चाहिँ जितेको थियो लास भेगस युएसएमा भएकोमा है। अब त्यहाँ पनि अर्को एउटा युएसपी छ, मैले त एकदम सीमित 5वटा मात्रै हेर्छु, धेरै छ। वर्ल्ड्स बेस्ट टी जितेको थियो। हाम्रो चिया बगान चाहिँ रिलेटिभली नयाँ छ है। हाम्रो देश अब यस्तो हुन्छ कि तपाईँको चिया बगानको केसमा चाहिँ तपाईँको जति धेरै टाइमदेखि चाहिँ चिया उत्पादन गरियो त्यति नै त्यो उर्वर शक्ति घट्दै जान्छ कि हाम्रो चिया बगान दार्जिलिङको भन्दा अथवा चाइनाको भन्दा हाम्रो चाहिँ रिलेटिभली न्यू हो, भर्खरको। हामीले 100 वर्षसम्म बेस्ट क्वालिटी टी चाहिँ अहिले एक्सपोर्ट गर्न सक्छ। त्यो खोइ हामीले हेरेको, खोइ त्यसमा चाहिँ ध्यान आकर्षण गरेको। अथाह छ त पोसिबिलिटी। विदेशी पलायन किन हुनुपर्ने? किन दोस्रो दर्जाको नागरिक हामी हुनुपर्ने? कोही भन्दा कम हामी कसरी छौँ? यो कुरा चाहिँ मलाई पहिलेदेखि चित्त बुझ्दैन थियो, त्यही कारणले पनि म यो आन्दोलनमा होमिएको थिएँ। र त्यो अब अर्को चाहिँ तपाईँको त्यो भयो
हेलो हेलो, हजुर हजुर।
अब के भन्नु भइरहेछ भने ल अब भाँच्यो फुट्यो, ज्यान धनको क्षति भयो, सब भयो है।
बोलेर बोलेको आउनु भएको छ, नाम लाइभ आएको छैन, नामबाट
अब हामीले आज यतिमै अड्किने त सकियो, अब मर्ने जति मरे, ज्यान धनको क्षति भयो भयो, अब छोडिदिने।
आएको छैन।
कति टाइमको लागि छोडिदिने? 10 वर्षपछि त खोइ नेपाल त रित्तिन्छ।
हाम्रोबाट कामै गरिरहेको छु यिनीहरूले।
अहिले पनि गाउँघरमा हेर्न गयो भने चाहिँ युवा कोही छैन, छोराछोरी उतै जन्माउने, बुढाखाडा यता छन्। अब यहाँ त ओल्ड एज होमै खोलेर मात्र भइगयो नि त कि अब होइन ठिक छ, अब आन्दोलन क्यान्सल, अब सबजना शान्ति, अब जसले चाहिँ भन्नु भइरहेछ अब केही गर्नु पर्दैन कि अब यतिकै छोडिदिनु पर्यो, मर्ने मरे फुट्ने फुट्यो, अब घर जाउँ कि भन्नु पर्यो कि भने हामीले दोस्रो मौका पाउने छैन।
अहिले त अब देखिएन तर।
चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो एक ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन, नेपालै पड्केर गयो, हरायो अनि भने के गर्ने? देशको लागि लड्न त एकदम जरुरी छ। अहिले जे भयो भयो, एक लेभलको क्रान्ति आयो, अब विकास आउँछ। क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो। यो भाँड भैलो मचाउन त्यसलाई होइन। त्यति हो लगभग मेरो कुरा। लगभग मेरो कुरा त्यति नै हो है।
पार्टीको नाम चाहिँ?
पार्टीको नाम अब यस्तो छ, पार्टीको नाममा चाहिँ हामी सजेसन लिइरहेछौँ। यो हामीले मात्र डिसाइड गर्ने कुरा होइन, सबै नेपालीलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ। सबैजना आफ्नो सजेसन दिनुहोस्।
के खालको धारमा जाउँ, कस्तो होस् भनेर।
मिराजी, मैले
एकैछिनमा त्यो सबले गर्नुहोस्, अनि त्यसपछि चाहिँ
पहिला मलाई बोल्नु दिनु न प्लिज है, प्लिज प्लिज है। म सर्वसाधारण हो होइन, म पहिला मलाई बोल्नु दिनु होला। यहाँ जति पनि उपस्थित हुनुभएको छ नि, तपाईँले जसरी लिडर गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ होइन, तपाईँहरूलाई ज्यान दिन्छु होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है।
ठोक्नुहोस्, तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
मेरो नाम नलिनु, गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सवाल अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु।
कहाँ तयार हुन्छ देखिसकियो, तयार भयो भनेर कहाँ हुन्छ?
सुन्नु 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 होइन, सुन्नु
हामीले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई।
सुन्नु सुन्नु सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आफ्नो बाबु र दाजुभाइसँग बात
एक्सक्युज मी, एक्सक्युज मी साथी,
सबैको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने तरिका यही रहेछ, बुझ्नुभयो?
सुन्नु न, बोल्ने सुन्नु न सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार। नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर दोष नेपाललाई बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन?
ए सर, ए सर
एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला?
मिराजी, यो यस्तो कि उहाँको कुरा होइन सर, तपाईँको स्टप गर्नु त प्रेस मिट हो क्या सर।
यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
सर तपाईँ प्रेसको हो?
होइन दाइ,
कारवाही गर्ने कि नगर्ने यसको मेन है।
सर तपाईँ प्रेसको हो?
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन।
ए सर तपाईँ प्रेसको हो?
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छु देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले प्रयत्न गरिदिनु होला।
ए मिराजी, मिराजी मैले एकैछिन ल।
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ। अहिलेको सिचुएसनमा, अहिलेको के अरे चेन्जीले धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
ए मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने अनि भ्रष्टाचार विरुद्ध।
हेलो, होइन मेरो जवाब चाहियो क्या? होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो? यसको पनि कुरा क्लियर गर्नु पर्यो। हामी जनताहरू भोकै छ, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन होइन। अहिले जेन्जीको जति पनि जेन्जीको जति युद्ध गरेर त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरिरहेको छ।
दाइ दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ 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 क्वेसन एउटा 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 सोध्नुहोस्, म अहिले जवाब दिन्छु।
मलाई यसको जवाब चाहियो प्लिज।
भन्नु के फाइभ स्टारको बारेमा
होइन, मैले यो जवाब तपाईँले दिए त पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ।
पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेको
ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी, मिराजी
होइन। म एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मिराजी मैले सोधेँ ल, एकैछिन ल म सोध्छु है। जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन, त्यो सरकार पछाडि परिवर्तन।
माइक।
ए साथीहरू, सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूलाई के अनुरोध छ सुन्नुहोस् है। यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
मैले
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ, सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन गरेर मिरज ढुङ्गाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो।
हो ऋषिजी त्यही हो, ऋषिजी त्यही हो चाहना, त्यही हो।
आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीहरूलाई घमाघम जेलमा रोक्ने हो, कारवाही गर्ने हो।
गर्नु सक्नुहुँदैन उहाँले,
र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, जनविद्रोह गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
गर्नु सक्नुहुँदैन।
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
उहाँलाई बधाई छ, गर्नु सक्नुहुँदैन
म भन्छु साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो रेकर्ड राख्नु होला।
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ।
ल ऋषिजी यता मेरो
भ्रष्टाचारबाट कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ, त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ल मैले प्रश्न गरेँ ल, मैले सबैसँग टाइम मागेँ। जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन, उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुन धेरै पार्टी फेरेर आएकी मान्छे, राजनीतिक बाहिर नल्याउने भनियो। अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, जो भाइहरूसँग पटक पटक वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुभयो, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय कलेज व्यवसायहरूलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छौँ। अब मैले अघि फाइल भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किन्न। किन म गाउँ फर्किन्न भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना पठाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अहिले। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छ। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022 जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइम दिएँ। ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउन, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने। त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
कुन डलरले, कुन डलर भन्नु त मलाई, कुन डलरले चलायो?
होइन, तपाईँले आदर पनि गर्नुपर्छ।
तपाईँको क्वेसन
एकै मिनट, मैले एकै मिनट भने, जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ छैन?
होइन, बोल्न पायो भने, बोल्न पायो भने तपाईँले पाइन
हो, त्यो।
यता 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 उहाँलाई चाहिँ दिनु। ऋषिजी, ऋषिजी उहाँलाई चाहिँ दिनु न,
हेलो हेलो हेलो
उहाँलाई चाहिँ दिनु।
होइन। ल।
कसले बोल्ने हात उठाउनु न, म दिन्छु।
यता यता यता, हेलो, उहाँलाई चाहिँ हो जेन्युन क्वेसन, जेन्युन क्वेसन उहाँबाट आउँछ।
ठिक छ।
उहाँलाई
होइन, ठिकै छ, धन्यवाद छ। सबभन्दा पहिला हाम्रो जेनजी अभियन्ताहरू सबैलाई चाहिँ नमस्कार। यो ऐतिहासिक विश्वकै एउटा नमुना जेनजी आन्दोलन, 62-63 सालको आन्दोलन भन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नुपर्नेमा यही संविधानबाट जुन तपाईँहरूले चाहिँ अहिले यो अवस्था आएको छ, अहिले अन्तरिम सरकार मात्रै भएको छ, अरू कुनै परिवर्तन आएको छैन। र अस्ति मिराजजीले राष्ट्रपतिलाई भेटेर बाहिर निस्केर भन्नुभयो सबैजना राजनीतिक पार्टीहरूलाई चुनावमा आउन आह्वान गर्न भनेर भन्नुभयो। तर चुनावको लागि भन्नुहुन्छ भने अहिले यही संविधानबाट बनेको यो जुन निर्वाचन आयोग छ यो एकदम महँगो चुनावी प्रणाली छ। त्यसपछि गएर संसदीय व्यवस्थामा कुनै केही सुधारिएको छैन, मात्र 84को चुनावलाई 82मा सारिएको छ। म पनि 19 दिने आन्दोलन र म अपाङ्ग सङ्घको अध्यक्ष छु। र के हामीले क्रान्ति चाहिँ किस्ताबन्दी रूपमा क्रान्ति मात्रै गरिरहने र यसको व्यवस्थापनमा चुकिरहने हो? हाम्रो चाहिँ आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसबाट बनेका राष्ट्रपति र सेनाबाट भएको जुन वार्ताबाट यो जुन अन्तरिम संविधान बन्न सकेन र संविधानको संशोधन हुन सकेन र यो जेनजीका माग पुरा नगरिकन यो बनेको चुनावमा तपाईँहरूले फेरि सहभागी पनि नहुने भनिराख्नुभएको छ। फेरि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्रत्येक दलहरूलाई एक्लै एक्लै भेटिराख्नु भएको छ। यो अलिकति विरोधाभास भयो। त्यस कारणले गर्दा यसको चाहिँ डेडलाइन भन्दा पनि निकास के हो होइन? त्यस कारणले गर्दा खालि 10 वर्षपछि फेरि अर्को क्रान्ति गर्नको लागि, फेरि अर्को क्रान्तिको गर्नको लागि मात्रै जेनजी आन्दोलन भएको हो र त्यस कारणले यो सधैँको लागि सेटलमेन्ट हुनको लागि जति बेला फलाम तातेको थियो त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो, जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ, यो सरकार कसले चलाइरहेको छ, विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोडम्याप, तपाईँहरूको कार्यक्रम एक ढिक्का भएर आउनु पर्यो र अलिकति स्पष्ट भएर आउनु पर्यो। तपाईँले चाहिँ राजनीतिक पार्टीलाई चाहिँ आह्वान पनि गर्ने, त्यसपछि गएर म चाहिँ चुनावमा भाग पनि लिन्न भन्ने कुरा यो विरोधाभासपूर्ण भयो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोस्। म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
एकछिन एकछिन। ल म उहाँले भन्नुभएको कुरा सुरुमा चाहिँ क्ल्यारिफाई गरेँ है। चुनावमा सहभागिता सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन। आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भयो होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।
यो संविधान र यो सरकार तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त, बन्दैन नि त।
तपाईँहरूले बनाएको सरकार, तपाईँहरूले बनाएको सरकारले घोषणा गरेको चुनावमा
योबाट त संविधान संशोधन गर्ने कोही आधार
होइन यस्तो सुन्नुहोस् है
तपाईँहरू जाँदिन
संविधानको संशोधन कसरी हुन्छ?
हजुर, एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज, माइक लिइराख्नुहोस्।
होइन? अध्यादेश सुन, अध्यादेश राष्ट्रपतिले जारी गर्दा
होइन त्यो त हामीले होइन, एकैछिन एकैछिन उहाँको क्ल्यारिफाई गरिदिनुहोस् है।
म
हामीले संवैधानिक तरिकामा त यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ।
सुन मेरो कुरा सुन, तपाईँहरू त मलाई त तपाईँको सुरक्षाको चिन्ता के हो भने पुराना पार्टीहरू आएर तपाईँहरूलाई त जेल हाल्छन्, मार्छन्, तर यो क्रान्तिलाई त संस्थागत आधार
सबैलाई नमस्कार। मेरो नाम दिवस भण्डारी, मेरो बुलन्द सञ्चार मेरो आफ्नो अनलाइन मिडिया र स्पेसल्ली म हरेक पत्रकारहरू जो इनर्जेटिक पत्रकारहरू छन् उनीहरू राजनीतिक परिवर्तनको पक्षमा हुन्छन्, जनताको परिवर्तनगामी इच्छा र चाहनाको पक्षमा हुन्छन्। मैले अगाडि ऋषि दाईले देखिरहेको छु, उहाँले पनि धेरै नै डिबेट गर्नुभयो। फर्स्ट अफ अल म उहाँलाई पनि thank भन्न चाहन्छु र मिरजजीहरूको यो टिम जुन यहाँ टिम देखिरहेको छु, उहाँहरूले सबैभन्दा पहिला तीनवटा ग्रुपका जेनजीहरू, एउटा नम्बर फर्स्टमा चाहिँ जो आफूलाई चाहिँ मोनार्क सहितको जेनजी भनिरहेका छन्, उनीहरू चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिन्छ, हामीलाई मोनार्की चाहिन्छ भनेर भनिरहेका छन्। अर्का जेनजीहरू कुन छन् भने
अर्का जेनजीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, यही गणतन्त्रमा चाहिन्छ, चाहे त्यो राष्ट्रपतिको रूपमा होस् चाहे त्यो प्राइम मिनिस्टरको रूपमा होस् भनेर भनिरहेका छन्। र अर्का जेनजीहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर भनिरहेका छन्, होइन? सबै पावर चाहिँ राष्ट्रपतिलाई दिनुपर्छ, जस्तो युएसएमा अमेरिकामा छ भनेर भनिरहेका छन्। सबैभन्दा खतरा मैले कहाँ देखिरहेको छु भने जनता चाहिँ परिवर्तनको पक्षमा छन्, तर जेनजी आन्दोलनको लिडरसिप लिएका कमान्डरहरू, मेनी टाइप्स अफ कमान्डरहरू, उहाँहरूले यो आन्दोलन हाइज्याक हुँदासम्म पनि एकदम एउटा थाहा पाउनु भएन, होइन? राजनीतिक अपरिपक्वता थियो, परिपक्वता हुनुहुन्थेन, उहाँहरू आन्दोलनको मैदानमा उभिनु भयो, त्यसका पछाडिका पनि सबै आरोप लगाउने ठाउँहरू मैले देख्दिनँ। तर यी सबै टाइपका तीन टाइपका जेनजीहरूलाई एकत्रित गरेर एउटा मूलधारको राजनीतिमा ल्याउने अथवा तपाईँहरूले नै बनाएको राजनीतिक दलमा कसरी समेट्ने, कुन भिजन कुन एजेन्डा सहित तपाईँहरूले जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्तिका लागि ठोस योजना बनाउनु भएको छ, कृपया मलाई त्यो एक्सप्लेन गरिदिनुहोस् ल।
यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, सबै आम नेपाली जनताको देश हो नि। सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार जो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो, होइन यस्तो
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरो त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो, हजुर त्यही
जेनजी आन्दोलनलाई चाहिँ खोइ यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले चाहिँ संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूका मुद्दालाई पहिला चाहिँ सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब
मिराजी, म एउटा
होइन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु, पक्कै पनि त्यो लास्ट क्वेसन हो है, म यसलाई एड्रेस गरिदिन्छु है लास्ट है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छौँ, एउटा फ्र्याक्सनको जेनजीले है, त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि अब टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेछ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर कसैलाई डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले सानो आफ्नो कुरा राखेँ पहिला।
मेरा चाहिँ मैले एउटा सानो प्रश्न।
मलाई आज जहाँसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू कुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कसले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ जिम्मा लिइसकेर सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि, यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलि दिनमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला। त उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्मूल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्प्रेरित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है।
हस्, मैले
अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जे I think we are the first. त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र त्यस्तो होइन नि त। 50 वर्षको मान्छे चाहिँ कि जेनजी हुन सक्दैन। जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि नाम एकदम बिग्रिसक्यो जेनजी भनेको। र यो बारेमा चाहिँ तपाईँले सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीले तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ, आउनुहोस् न।
मेरा चाहिँ मैले एउटा छोटो प्रश्न राखेँ। म कानुन र संवैधानिक आयोग रिपोर्टिङ गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ, यहाँहरूले धेरै माग राखिरहनु भएको छ, विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक धारका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। मैले नबुझेको कुरा भदौ 23 र 24 को विद्रोहले जेनजीले सरकार बनायो भने, जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अहिले दाबी गरिरहनु भएको छ। तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो, अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छौँ। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्यो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने, अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
अनि यो सरकार त जेनजीको हो।
त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन हुन्छ। होइन
तपाईँ जेनजीमा पर्नुहुन्न, जेनजीमा पर्दैन रे।
एक मिनट एक मिनट भन्न त
होइन, मैले
यो सरकार कसको हो?
उहाँको कुरा सुनौ न यार।
सरकार कसको हो?
भन्नु भन्नु भन्नु,
सर झुकेर, ए सर तपाईँ झुकेर जानुहोस् न यार, थेत्तेरिका। सर हल्का यसो गर्नुहोस् सर, हल्का बस्नु सर, सर हल्का बस्नु है।
कुरा टुङ्गेपछि ल भन्नु भन्नु भन्नु, कराइरहनु।
जेन
ल भन्नुहोस् भन्नुहोस् मिराजी।
होइन, यहाँ कस्तो वातावरण छ, थोरै सभ्य भइदिनु, सबजना एक एकचोटि सुन्नु न, मैले एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नु भयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या पर्छु, कति थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगर्नुहोस् न। अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ? यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
जेनजीले बनाएको सरकार भनेपछि कसलाई सोध्नु त भने के?
सुन्नु न मिराजी, मिराजी,
साथी सुन्नुहोस् त।
मिराजी,
हजुर
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
मिराजी, म एकछिन एकछिन यहाँ
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ। अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनु पर्छ निर्वाचन।
तर उहाँहरू जानुहुन्न,
निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ।
तर उहाँहरू जानुहुन्न फेरि।
होइन, बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, निर्वाचन निर्वाचनमा जाने।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
एकदम एकदम बाटो।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ हामीले।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई।
म पत्रकार होइन सर।
पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनु।
अनि यो जेनजीको नाममा धप्पा नबनाउनुहोस् फेरि, त्यसै पार्टीको नाममा नबनाइदिनुहोस्
होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको
प्रेस मिटमा
प्लिज।
लागि गरे हामीले।
पत्रकारले मात्रै बोल्न दिउँ न यार,
तपाईँलाई हामीले भेट्न नसकेर जेनजीमा नाममा नगर्नुहोस् सर।
होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले त।
त्यसो भने प्रेस नगर्नुहोस्
होइन होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
प्रेसलाई मात्रै दिउँ न यार, प्रेसलाई मात्रै दिउँ न यार।
मैले भनेको छु जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर?
एकैछिन
तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजनाले मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिएँ सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
होइन, तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर।
होइन, त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा अर्को नाममा खोल्नुहोस्
यो प्रेस कन्फरेन्स हो।
प्लिज।
प्रेस कन्फरेन्समा बाहिरी मान्छेले नबोलाउन, हामी प्रेसकोले बोल्नै पाएको छैन,
यसरी भाँड्न त आइहाल्छ नि मान्छे।
प्रेसकोले बोल्नै पाएको छैन, बाहिरको मान्छेले बोल्ने नै होइन।
होइन, प्रेसकोले सवाल गरौँ है, प्रेसकोले
प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न आउने हजार हुन्छ।
प्रेस सम्मेलन हो, पत्रकार सम्मेलन हो, पत्रकार
पहिले पैसा सोधिरहेको थिएँ पत्रकारहरूले। हे भगवान्,
सुन्नु न, पत्रकार सम्मेलन भनेर यहाँ अतिथि गेस्टहरू बोलाएर अरू यो ड्यासभन्दा बाहिरबाट बोल्न राम्रो होइन। सुन्नु, मेरो केही प्रश्न छोटो मात्रै छ है।
होइन, यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन।
म ओके,
हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनौँ है।
मेरो नाम कृष्ण पटेल, अहिले म हरेक न्युज टेलिभिजनमा काम गर्छु। 16 वर्षदेखि म मिडियामा छु है त। मूलधार मिडिया भनिएकोमा म 13 वर्ष काम गरेर भर्खरै मात्र आफ्नोमा आएको छु। मेरो केही प्रश्न छ, यो होइन, यो अन छैन है। जस्तो यो अहिले तपाईँले अलि हतार गर्नुभयो क्या विराटजी, हामीले देखेको चाहिँ तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँहरूलाई पनि हो, तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर उठिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो।
सल्लाह दिइरहेको कि प्रश्न सोधिरहेको यार।
तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, टिममा छन्, यद्यपि जनताले माग गरेको मध्ये तपाईँ पनि एउटा हो होइन। यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को, अबको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिनै परिहाल्छ, काङ्ग्रेस एमाले माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौंदेखि हालीबुहाली गरे, यी बाहेकका नयाँ भनिएकाहरू एक ठाउँमा उभिउन् भन्ने हो के?
प्रश्न सोध्ने हो कि सुझाव दिने हो?
यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेकशील भनेर कुनै समय ब्रेक गर्न खोज्थे, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्लान्, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त? अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले जुन ढिलो गरेको हजुर छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पर्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गर्यो, भोलिपल्टै गर्नु परेको थियो।
पूरक प्रश्न के छ? जस्तो तपाईँले भन्नुभयो नि राजनीतिमा भनेको ठुलो छाती चाहिन्छ भन्दैछु म, तपाईँले भनेको म मात्रै जेनजी होइन भन्नुभयो नि, जसलाई संवादमा ल्याउन खोजे आएनन् भन्नुभयो नि, कतै तपाईँ पो जानुपर्ने थियो कि होइन? कति त्याग पनि गर्न सक्नु पर्यो नि त। नयाँ शक्तिहरू बिचको त अहिले एकताको आवश्यकता छ। अनि अब तपाईँ आज नेता भोलि अर्को नेता भन्दै 20औंवटा पत्रकार सम्मेलन भयो भने आज भोलि गाली गर्ला, भोलि त्यही गर्ला, अनि भोलिबाट फलानुवाद जिन्दाबाद भन्नेहरू ग्रुप बढ्लान् कि भन्ने चिन्ता जनताको छ होइन? नयाँ परिवर्तन चाहियो भन्ने छ के जनताहरूमा? त्यो भएर तपाईँहरू खोइ सङ्गठित भएको? तपाईँहरूले त आफै आफै को यो होइन भाँड्दै हुनुहुन्छ अथवा त्यो छुट्टिँदै हुनुहुन्छ, त्यो त विडम्बना भयो भन्ने कुरा हो।
होइन, एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्नु भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation.
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर कुन मिडियाबाट हो?
म मिडियाबाट होइन। म
सरी ल भन्नुहोस् भन्नु।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भए म देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ, मलाई के गरेर चाहिँ सङ्गठित पार्नु?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खुल्ला, अर्को पार्टी खुल्ला। यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएन होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएन।
होइन, सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनले वैधानिकता हुनु परोस्। यो सब जति पनि छ नि यो मागहरू, यो मागहरू त सम्बोधन भयो त? तपाईँ भनिदिनु न, त्यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको। अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
सङ्गठन कसरी खोल्नु? यो त पार्टी भइहाल्यो नि। पार्टीमा त अब खोइ त सङ्गठन, कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले खोइ त।
यता यता
होइन होइन
यता, त्यो एकैजनालाई दोष दिनुहोस्, यता दिनुहोस्, यता साथी साथी।
होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट भएको मजाले राख्नु, म एन्सर पनि गर्छु त।
पत्रकार मात्रै बोलो है।
हेलो हेलो, म शेखर लामिछाने आमोल मिडियाबाट।
मैले चाहिँ अलिकति यो मिराजीहरूले गर्न खोजेको चाहिँ अघि तपाईँले भनेको एउटा बडा राम्रो लाग्यो, ढिलो होइन छिटो चाहिँ भएको हो पार्टी गठन गरेर अथवा एकत्रित बन्न भनेको एउटा त्यहाँबाट सपोर्ट गरेर भन्छु। अनि यो प्रोसेस नि कुराहरू त हेर्नुहोस्, यहाँ सबैको कुरा सुनेर सबैलाई रेस्पोन्स गरेर साध्य हुँदैन होइन।
ढिलो होइन छिटो होइन, छिटो ढिलो बनाएको छ्या।
एनोमेलिजहरू धेरै छ हाम्रो सोसाइटीमा, एनोमेलिज बढी भएकै हुनाले आज ध्वस्त भएर हामी यहाँसम्म आएको छौँ होइन। अब अगाडि बढ्ने जुन इन्ग्रेडियन्टहरू हाम्रो छ नि, अन्तर्वस्तुहरू, के के अन्तर्वस्तु, कुन कुन इस्युजलाई अहिले नभइरहेको पनि साथीहरूले उठाएको, त्यसलाई इस्टाब्लिस गर्नको लागि हामी कसरी युनाइट भएर त्यो फोर्स चाहिँ अगाडि बढ्ने हो त्यो गर्नको लागि भन्ने जुन जहाँसम्म कुरा छ नि, त्यसमा चाहिँ अलिकति कता कता मैले सुझाव जस्तो पनि दिन चाहेको, अलिकति प्रोसेस मिलिराखेको छैन। जस्तै यो पत्रकार सम्मेलन हो, पत्रकार सम्मेलनमा फन्डामेन्टल्ली त पत्रकारले क्वेसन गर्ने हो नि, सबैको क्वेसन लिएर तपाईँ वाद विवादमा गएर त यसरी त कामै चल्दैन। एक दोस्रो डिसिप्लिनमा बस्नु पर्यो नि त। पत्रकारहरूले पनि तपाईँलाई अहिले जस्तो मैले देखेको चाहिँ यसरी तपाईँलाई फ्री प्रेस मिट भन्दाखेरि पनि गोलमेज सम्मेलन गर्नु न, सम्मेलन गर्नु, सबैको कुरा सुन्नु मात्रै के, वान साइडेड, आफूले रेस्पोन्स दिएर सम्भवै छैन नि। पुरै गोलमेज गर्ने, सारा साथीभाइ सबैलाई एक्स वाइ जेड सबै आउन् होइन, सबैको गोलमेज सम्मेलन गर्नुहोस्, त्यहाँबाट आएको कुराहरूलाई सबैलाई टिप्ने, त्यसमा एसेसमेन्ट गरेर अनि एउटा फ्ल्यास होइन, के हामीले अन्तर्वस्तु के इस्युजहरूलाई अगाडि लिएर जान सक्छौँ भनेर त्यो इस्टाब्लिस गरेर त्यसलाई चाहिँ हामीले एउटा डकुमेन्टेसन गरेर अनि त्यसपछि फ्ल्यास गर्दा राम्रो हुन्छ कि भन्ने मेरो सजेसन हो।
सल्लाह सुझाव होइन कि यार, प्रश्न सोध्नु।
अन्यथा त यस्तो त जहाँ पनि अस्ति नै पनि त्यहाँ देखिहाल्नुभयो, पहिलो पत्रकार सम्मेलन पनि एउटा कहाँबाट एनोमेलिज घुस्छ, दुनियाँभरको क्वेसन भाँड्ने मात्रै कुरा हुन्छ। त्यस कारणले त्यसरी अलिकति प्रोसेसमा चाहिँ हामी अझ फार बेटर गर्न सक्छौँ कि भन्ने मेरो सोच हो। मिराजी, यसमा कस्तो लाग्छ तपाईँले भनिदिनु पर्यो।
न्युज 24 दिदी गइहाल्नु
हजुर, अब यो चाहिँ तपाईँले एकदम करेक्ट क्वेसन सोध्नुभयो है। अब यस्तो भयो कि एकछिन बत्ती आउनलाई पर्खिनु है त।
दिदी गइहाल्नु, दिदी गइहाल्नु। त्यो ठोस ठोस भन्ने मान्छे नि
हजुर, यो उहाँ दाइले भन्नुभएको क्वेसन चाहिँ एकदम राइट हो है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो, तर के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त, अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला।
पहिला पठाउँछु भने म लाग्दैन त्यो लाग्दैन।
एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गरे हामीले, यसलाई छिटो गर्नुपर्छ है, नत्र यो समस्या आज आउँदै आउँदैन।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ। अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छ नि त्यो। त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट, नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजी यता कमलराज भट्ट, नयाँ पत्रिकाबाट। तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो। तपाईँहरूको पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यतै तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ यसो
होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त त्यसको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ 3-4वटा टोलीसँग गऱ्यौँ। अब ती 3-4वटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। अब हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनिदिनु न, टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला। मैले एउटा एउटा नाम भन्नुभन्दा पनि विश्वास।
मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त थिएन नि।
होइन, मेरो सहभागिता किन थिएन?
होइन, तपाईँको थिएन, तपाईँले भन्नुभयो।
ल एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
ल, म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफ्ले। मिराजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि बनाएको थिएन। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले नेतृत्व गर्नु भएको छ। अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्ने होइन, सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँहरू क्लियर हुनुहुन्छ। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु भइरहेको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नगर्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन होइन, हजुरलाई गलत भने, हजुरलाई भने होइन, जस चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ।
कहिले गर्ने सर, त्यो पनि टाइम बताइदिनु।
अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, पर्खनुहोस् बिस्तारै हुन्छ।
अब अन्तिमको त्यो दुईटा प्रश्न सोधेर
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गर्नु दिनुहोस् न।
यहाँलाई बधाई छ पहिला आन्दोलन, यहाँलाई बधाई छ पहिला यो आन्दोलन सफल गर्नुभएकोमा होइन। मेरो एउटा प्रश्न छ, तपाईँले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ एउटा कुरा होइन। अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कतिको व्यावहारिक हुन्छ, यसले कतै चाहिँ के अरे तानाशाही अन्त जन्माउँदैन भन्ने पनि छ है आम धारणा।
म शिरीष प्रधान, पिटिआईको करेस्पोन्डेन्ट र the Nepali प्रेसबाट।
हजुर, अब हामीले पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमै गर्छौँ है। आइडियोलोजी चाहिँ हामी घोषणापत्र सहितै एक दिन प्रेस कन्फरेन्स अर्को गरौँला, त्यो कुरा क्ल्यारिफाई गर्नलाई। त्यो बाहेक चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि हुँदैन भन्नु हुँदाखेरि त्यो यस्तो भयो, त्यो ठिकै हुन्छ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला, यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभएको क्वेसन एकदम भ्यालिड हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।
Hello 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 hello, excuse excuse. Hello मिराजी, एउटा नेक्स्ट क्वेसन सोध्न हो।
को यार, मेरो आत्माले कहिले शान्ति पाउँछ? एक मिनट है, एक मिनट है साथी,
मित्र फोटो खिचेर मलाई नि हालिदेऊ ल। ओ प्रकाश,
एक मिनट है साथी, अगाडि मान्छे हल्का हटाउनु हेलो एकैछिन है साथी, तपाईँको नाम भन्नु।
क्यामेरा मात्र क्यामेरा हो जस्तो गर्छ नि यार साथीहरू।